ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, तपाईहरुलाई स्वागत छ ज्योतिषी तारानाथ युट्युब च्यानलमा। र आज पनि वार्षिक राशिफल 2076 सालको वार्षिक राशिफल बताउने क्रममा कुम्भ राशिसम्म आइपुगेको छु। हुन त योभन्दा पहिले पनि मैले 12वटै राशिफलको एउटा भिडियो बनाएको छु। समग्र राशिलाई समावेश गरेर एउटै भिडियो बनाएको थिएँ, जो वैशाखभन्दा पनि पहिले राखिसकेको थिएँ। तर धेरैजनाको आग्रहमा अलग अलग राशि बनाइदिनु हुनुभयो, हामीलाई सजिलो हुन्थ्यो भनेर धेरैजनाको आग्रह आएको थियो। त्यही आग्रहलाई मूल्याङ्कन गर्दै केही ढिला भए पनि पुनः मैले सबैको अलग अलग केही संक्षिप्त रूपमा भए पनि मुख्य मुख्य कुराहरूलाई लिएर अलग अलग बनाउँदैछु र यस क्रममा कुम्भ राशिको बनाउँदैछु। यस भिडियोमा मात्र केवल कुम्भ राशिको मात्र जानकारी गराउनेछु। आउनुहोस्, 2076 साल यो वर्ष कुम्भ राशिलाई के कस्तो छ त, आकाशमण्डलमा ग्रहहरूले, गोचरहरूले, नक्षत्रहरूले के सङ्केत दिएका छन् त? 2076 साल सम्पूर्ण वार्षिक राशिफल कुम्भ राशि। कुम्भ राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि यस वर्ष गोचरीय हिसाबबाट, किनकि जो वार्षिक फल हेरिन्छ त्यसको लागि हामीले शनिदेव, केतुदेव, राहुदेव र बृहस्पतिदेवलाई हेर्नुपर्ने हुन्छ। किनकि जो चन्द्रमा 2.25 दिनमा 2.5 दिनमा राशि परिवर्तन गर्ने हुँदा साप्ताहिकको लागि या दैनिकको राशि चन्द्रमाबाट हेरिन्छ भने मासिकको लागि सूर्यबाट हेरिन्छ। अन्य पनि केही न केही सबै ग्रहको विचार त हुन्छ, तर पनि मुख्य मुख्य रूपमा भन्नुपर्दा दैनिक र साप्ताहिकको लागि चन्द्रमाबाट, मासिकको लागि सूर्यबाट र वार्षिकको लागि बृहस्पति, शनि, राहु, केतु यिनी ग्रहबाट लामो राशि अवधिसम्म एउटै राशिमा विराजमान रहने हुनाले यिनैको आधारमा मैले हजुरहरूलाई यो चन्द्रमानको आधारमा, चन्द्रकुण्डलीको आधारमा हजुरहरूलाई मैले बताउँदै गइरहेको छु। यस वर्ष हजुरहरूको लागि कुम्भ राशि हुने जातकहरूको लागि एकादश स्थानमा शनिदेव, केतुदेव र बृहस्पतिदेव विराजमान रहनेछन् र पञ्चम स्थानमा राहुदेव रहनेछन्। पञ्चम स्थानमा राहु उच्चका रहनेछन् भने एकादश स्थानमा केतु उच्चका रहनेछन्। बृहस्पति आफ्नै घरमा स्वगृहमा रहनेछन् भने शनि गुरुका घरमा रहनेछन् समराशिमा। यस वर्ष हजुरलाई विशेष गरेर कुम्भ राशिलाई, किनकि एकादश स्थानमा तीनटा ग्रह बस्नु र राहुको दृष्टि, चारवटा ग्रहको प्रभाव एकादश स्थानमा पर्नाले एकादश स्थान भनेको तपाईँको लाभ स्थान हो, आय आर्जनको स्रोतको मार्गको स्थान हो। आफूभन्दा माथिका दाजुहरूबाट, दिदीहरूबाट, फुपू दिदीहरूबाट, कुनै पनि दिदी तुल्य, दाजु तुल्य, पिता तुल्य व्यक्तित्वहरूबाट तपाईँलाई यस वर्ष विशेष रूपमा लाभ मिल्नेछ र कमाइको स्रोतमा भने अत्यन्तै लाभ रहनेछ। कुनै व्यापार वर्गमा हुनुहुन्छ भने पनि, जागिर पेसामा हुनुहुन्छ भने पनि विशेष गरेर यस वर्ष तपाईँको कमाइको स्रोतमा अत्यन्तै वृद्धि हुनेछ, ब्याङ्क ब्यालेन्समा वृद्धि हुनेछ। किनकि नयाँ नयाँ आय आर्जनका मार्गहरू प्रशस्त खुल्नेछन् र कुनै पनि नयाँ व्यवसाय बिजनेस गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई यस वर्ष राम्रो हुनेछ। किनकि जब जब शनि तृतीय स्थानमा, छैटौँ स्थानमा, एकादश स्थानमा गोचरमा आउनेछन् तब तब व्यक्तिले आफ्नो निजी कार्यमा, आफ्नै स्वतन्त्र कार्यमा, आफ्नो स्वतन्त्र व्यवसायमा, लघु उद्योग होस् या ठुलो उद्योग होस्, आफ्नो क्षमता अनुसार, लक्ष्य अनुसार जस्तो अवस्था भए पनि आफ्नो केही न केही आफ्नै स्वरोजगारबाट, आफ्नै व्यवसायबाट व्यक्ति उन्नति प्रगति गर्ने हुन्छ। र यदि जागिर पेसामा छ भने पनि, कुनै सरकारी पेसा जागिरमा छ भने पनि यस्तो अवस्थामा प्रमोसनको अब अत्यन्तै मौका आउनेछ, अवसर आउनेछ। र अनेकौँ प्रकारबाट तपाईँले यहाँ बृहस्पति भएको हुँदाखेरि, किनकि धार्मिक कार्यबाट, गुरुहरूजनबाट, आफ्ना पितातुल्य, गुरुतुल्य या कुनै पनि समाजको सामाजिक अभियन्ता हुनुहुन्छ भने पनि, कुनै मठाधीश, पुरोहित, ज्योतिष, कर्मकाण्डी या कुनै पनि तपाईँ कुनै पनि धार्मिक क्षेत्रमा हुनुहुन्छ या कुनै फाइनेन्सियल संस्थामा हुनुहुन्छ, सहकारी संस्थामा हुनुहुन्छ या कुनै पनि सामाजिक अभियन्ता हुनुहुन्छ या कुनै पनि धर्मसित सम्बन्धित रहेर, तीर्थव्रतसित सम्बन्धित रहेर यस्ता खालका कुनै पनि समाजलाई सेवा हुने खालका सेवामूलक खालकाहरू, धर्ममूलक खालका कर्महरू यदि गर्नुभएको छ अथवा यस्ता यस्ता क्षेत्रहरूबाट तपाईँ जोडिनु भएको छ भने पनि तपाईँलाई यस्ता क्षेत्रबाट यो वर्ष विशेष रूपमा तपाईँलाई आम्दानी हुनेछ। किनकि बृहस्पति देवताको पनि गुरु हुनाले तपाईँले कुनै पनि धार्मिक अनुष्ठानहरू लगाउनुहोस्, कुनै पनि पुण्य कर्महरू गर्नुहोस् या कुनै पनि मन्त्र साधना, इष्ट साधना, प्रभु साधना, कुनै पनि तपस्या, आध्यात्मिक क्षेत्रबाट पनि तपाईँलाई यस वर्ष अत्यन्तै लाभ रहनेछ। र विशेष गरेर बृहस्पति धर्मका, ज्ञानका, पुत्रका र राम्रा राम्रा विवेकशीलका ग्रहका कारक भएको कारणले गर्दा यस वर्ष तपाईँलाई कुनै पनि प्रकारबाट धनको अभाव रहने छैन। र पुत्र प्राप्ति, पुत्री प्राप्ति, सन्तान प्राप्तिको पनि यहाँ योग बन्न गइरहेको छ। किनकि बृहस्पति सन्तानका कारक हुन् मानिन्छन्। पञ्चम स्थानमा बृहस्पतिको दृष्टि दिनाले तपाईँलाई विद्यामा, बुद्धिमा, नैसर्गिक क्षेत्रमा, नैसर्गिक हिसाबले पनि यो शैक्षिक क्षेत्रमा यस वर्ष राम्रो हुने अवस्था छ। विद्यार्थीवर्गहरूको लागि पनि केही पुरस्कृत हुने खालको अथवा बुद्धिमा विकास हुने खालको, पढ्नमा केही न केही जाँगर लाग्ने, स्मरण शक्तिमा वृद्धि हुने यस्तो खालको क्षेत्र रहेको छ। र विशेष गरेर पढाइ क्षेत्रमा सन्तोषजनक रहनेछ, उन्नति रहनेछ। कला मार्गबाट, पढाइ मार्गबाट, कुनै पनि ज्ञानको मार्गबाट, आफ्नो बोलीद्वारा, आफ्नो उत्तम आचरणद्वारा केही न केही पुरस्कृत हुने अथवा मान सम्मान पाउने, समाजमा केही न केही ख्याति प्राप्त गर्ने यहाँ बृहस्पतिले बनाइरहेका छन् योग। र बृहस्पतिको पाँचौँ दृष्टि भनेको तृतीय स्थानमा पर्न जानेछ। तृतीय स्थानमा बृहस्पतिको दृष्टि पर्नाले दाजुभाइबाट, बन्धुबान्धवबाट, कुनै पनि साहस पराक्रम, लेखन कार्यबाट, कला कार्य, शौर्य, अनुमान शक्ति, दूरदर्शिता यस्ता चिजहरूबाट, म्यानेजमेन्टबाट कसैको उपदेश बन्न सक्ने पनि यहाँ परिवेश आउन सक्छ। र तर विशेष गरेर तृतीय स्थान भनेको एउटा मेहनतको स्थान, पराक्रमको स्थान भएको कारणले गर्दा पराक्रममा वृद्धि त अवश्य हुने नै छ, शौर्यमा पनि वृद्धि त हुने नै छ। तर केही न केही यहाँ मेहनतको घर हुँदा हुनाले मेहनतको तपाईँलाई केही न केही नयाँ जिम्मेदारी या केही वहन त्यस्तो गर्नुपर्ने अवस्था रहन सक्दछ र विशेष सङ्घर्ष गर्नुपर्ने योग यहाँ अवश्य पनि रहन सक्छ यस वर्ष। तर सङ्घर्षको फल भने तपाईँलाई मिठो पाउनुहुनेछ। र एकादश स्थानबाट नवौँ दृष्टि भनेको सप्तम स्थानमा पर्न जाने हुनाले दाम्पत्य, जो सप्तम स्थान भनेको तपाईँको दाम्पत्य क्षेत्रको स्थान हो, दैनिक रोजगारको स्थान हो, व्यापारको स्थान हो, यात्राको स्थान हो, साना साना यात्राहरूको स्थान र तपाईँको समाजमा तपाईँको छवि, पारिवारिक जीवन सबै कुराको यहाँ सप्तम स्थानबाट हेरिने हुँदा र सप्तम स्थान दशम टु दशम हुँदाखेरि भावात भावात नियमअनुसारले दशम स्थानदेखि दशम स्थान पर्न जान्छ सप्तम स्थान। त्यसैले गर्दा सानोतिनो व्यापारको पनि स्थान मानिन्छ यसमा। बृहस्पतिको यहाँ उत्तम दृष्टि पर्नाले तपाईँले यस वर्ष कुनै पनि पार्टनरको रूपमा मिलेर कसैसँग मिलेर काम गर्न चाहनुहुन्छ भने पनि या गरिरहनु भएको छ भने पनि यस वर्ष यसमा राम्रो सुमधुर सम्बन्ध रहनेछ र प्रगति रहन सक्नेछ। दाम्पत्य जीवन पनि सुमधुर रहनेछ। दैनिक रोजगारमा तपाईँको वृद्धि हुनेछ। कहीँ न कहीँ तपाईँलाई कामको खाली हुनुपर्ने छैन। कतै न कतै सानोतिनो जस्तो भए पनि आफ्नो योग्यता अनुसारको काम पाइरहनु हुनेछ र समाजमा पनि तपाईँको यस वर्ष राम्रो ख्याति, राम्रो सुयश फैलिनेछ। तपाईँले गरेको कुनै पनि कर्मको फल यहाँ फैलिनेछ। र विशेष गरेर भन्नुपर्दा दाम्पत्य जीवनमा ससुराली पक्षबाट तपाईँलाई विशेष यहाँ सुख शान्ति रहनेछ र विवाह पनि हुने, यदि कसैको विवाह योग्य हुनुहुन्छ भने पनि विवाह हुने, उत्तम कुल घरानमा विवाह हुने यहाँ योग बन्न गएको छ। दाम्पत्य जीवनको विशेष सुख प्राप्त हुनेछ। तर साथसाथमा यहाँ के भइरहेको छ भने बृहस्पतिको तर्फबाट त अत्यन्तै शुभ फल प्राप्त हुने नै छ। तर कहिलेकाहीँ एउटा ग्रहको मात्र आधार नलिने हुँदा सबै ग्रहले प्रभाव पारिरहेका हुन्छन्। अब साथमा बृहस्पतिको साथमा यहाँ केतु पनि हुने हुनाले चाण्डाल योगको निर्माण हुन्छ र शनिको साथमा केतु पनि हुनाले शापित योग पनि बन्न जानेछ, किनकि बृहस्पति, शनि र केतुको युति एकादश स्थानमा पर्न गएको छ। यस्तो अवस्थामा कमाइको क्षेत्र त तपाईँको राम्रो रहन्छ नै, तर आफन्तबाट, आफन्त बन्धुबान्धवबाट या दाजुहरूबाट कुनै न कुनैसित सम्बन्धमा पनि केही न केही खटास आउन सक्ने, केही न केही दूरी बढ्न सक्ने, केही न केही यहाँ मतभिन्नता हुन सक्ने पनि यहाँ सम्भावना रहेको छ। बोल्दा आफन्तसँग कुनै पनि माध्यमबाट अत्यन्तै विवेकशील रहेर धैर्यतापूर्वक विचार पुर्याएर कसैलाई पनि नघोचिकन राम्रो तरिकाले तपाईँले सम्बन्ध बनाएर तालमेल मिलाएर बोल्नुहोला, किनकि राम्रो बोल्दा पनि केही न केही उल्टो अर्थ आउन सक्ने सम्भावना यहाँ रहेको छ। किनकि शनिको दृष्टि यहाँ लग्नमा पनि पर्न गएको छ। लग्नमा मान सम्मान, सुख दुःख, सफलता असफलता तपाईँको विचार विमर्शहरूमा शनिदेवद्वारा यहाँ शासित हुने हुनाले शनिदेवको दृष्टि यहाँ पर्नाले केही न केही तपाईँको दिमागमा शनिको सम्बन्ध, शनिका गुणहरू समावेश हुनेछन् र शनिले आफ्नो अधीनमा तपाईँको विचारलाई राखिदिनेछ, किनकि तपाईँको रिमोट कन्ट्रोल भनेको शनिदेव रहनेछन्। त्यसैले यस वर्ष तपाईँले शनिदेवको विशेष आराधना गर्न सक्नुहुनेछ। र यो एकादश स्थानमा शनि तपाईँको फागुन 4 गतेसम्म रहन्छन् भने फागुन 5 गतेबाट तपाईँको 12औँ स्थानमा शनि जाने हुनाले कुम्भ राशि हुनेहरूको लागि एउटा नयाँ चुनौती, नयाँ सङ्घर्ष र केही न केही जीवनका अप्ठ्यारा खुड्किलाहरू, अप्ठ्यारा सङ्घर्षका समयहरू तपाईँलाई आउनेवाला छन्। 10 महिना तपाईँलाई अब राम्रो माने पनि एकादश स्थानबाट जब शनि मकर राशिमा 12मा प्रवेश गर्नेछन् तबदेखि तपाईँलाई आद्य साढे साती दशा सुरु हुनेछ। 2076 सालको फागुनबाट आद्य साढे साती दशा सुरु हुने हुनाले शनिदेव भनेका एक न्यायाधीश, संसारका न्यायाधीश, अत्यन्त न्यायप्रियका न्यायका प्रिय देवता, शिवांश, शिवको अंश अवतार हुन्। शनि भनेका सूर्यका पुत्र हुन् र जसले पनि कुनै पनि जान अन्जानमा भुलचुकमा जस्तो पनि आफ्नो कर्म गर्छ, यो कर्मको फल संसारमा भोग्नै पर्छ। किनकि संसारमा कर्मका फलदाता भनेका न्यायाधीश भनेका शनिदेव नै हुन्। हामीले जस्तो कर्म गर्छौँ त्यस्तै किसिमको फल तपाईँले भोग्नै पर्ने हुन्छ, हामी सबैले भोग्नै पर्ने हुन्छ। र सानोतिनो गल्ती भुलचुकमा सबैले गरिरहेका हुन्छन्, किनकि शनिदेवले शिवजीलाई पनि छोडेनन्, विक्रमादित्य जस्तालाई पनि राजालाई पनि छोडेनन्, चक्रवर्ती राजाहरू अनेक प्रकारका देवी देवताहरू कति छ कति लामो कहानी छ शनिको यहाँ कथा गर्न अहिले समय पुग्दैन। शनिदेवले को दृष्टिबाट किनकि साढे साती भनेको अढैया भनेको शनिदेवको वक्र दृष्टि कुदृष्टि हो। शनिदेवको जहाँ जहाँ वक्र दृष्टि पर्छ, जहाँ जहाँ कुदृष्टि पर्छ, त्यहाँ त्यहाँका सबै चिजहरूलाई, सबै कारक वस्तुहरूलाई नष्ट गरिदिन्छ, एकदम कमी अभाव दुःख अभाव बनाइदिन्छ। त्यसैले गर्दा 12औं स्थानमा शनि जानाले आद्य साढे सातीको समयमा 12औं स्थान एउटा खर्चको स्थान रहने हुनाले नयाँ ऋणको तपाईँलाई ऋण खोज्न पर्ने अवस्था, आँखामा समस्या, खुट्टामा समस्या, आफन्तजनबाट समस्या, आफ्ना अङ्कलहरूबाट समस्या र विशेष गरेर अस्थिरताको विशेष यहाँहरू बढी फल मिल्नेछ, अस्थिरता रहनेछ, धनमा केही न केही क्षति हुनेछ, आफन्तबाट वैरभाव हुनुपर्नेछ, आफन्तले सहयोग गर्नुपर्ने जस्ता आफन्त विश्वसनीय व्यक्तित्वहरूबाट नै आघात पर्न सक्नेछ र आफन्तबाट टाढिनाले मनमा एक्लो महसुस जस्तो, आफूलाई असहाय जस्तो खालको सबै कुरा बाहिर भौतिक दृष्टिकोणमा सबै कुरा सम्पन्न हुँदा हुँदै पनि मनबाट दुखी, अशान्त, झन्झटिला खालका कामहरू, हरेक काममा व्यवधान, अडचनहरू अवश्य पनि आउने नै छन्। किनकि शनिले कस्तै पनि महिम भन्ने घमण्डीहरूलाई पनि, महिम भन्ने अहङ्कारीहरूलाई पनि, जसले ईश्वरको अस्तित्वको सत्तालाई मान्दैन, जसले आफन्तका आत्मीयताहरूलाई चिन्दैन, सत्पात्र असत्पात्र छुट्याउन सक्दैन र आफूलाई सर्वश्रेष्ठ मान्दछन्, भौतिकतामा मात्रै रमाउन खोज्दछन्, यस्ता व्यक्तित्वहरूलाई तडपाएर सुन खारे चाहिँ खारेर भिखारी बनाएर अत्यन्तै वैराग्य उत्पन्न बनाएर कष्ट दुःखमा झमेलामा अडचनमा बाँधिदिएर फसाइदिएर मान्छेलाई सोच्दै नसोचेका, कल्पना नगरेका, जीवनभर लुकेका, गुप्त रूपमा गरेका पापहरूका पनि प्रदर्शन गराइदिएर मान्छेलाई एकदम आफ्नो औकातमा ल्याइदिएर शनिदेवले जस्तै मै भन्नेलाई पनि शनिदेवले यमको यातनाभन्दा पनि अझै कठोर सजाय यही धरतीमा नै नरकको नारकीय दुःख दिएर शनिले जस्तालाई पनि तराइदिने काम शनिको हो। किनकि यो अधिकार शनिलाई स्वयं त्रिदेवद्वारा नै, स्वयं महादेवद्वारा नै प्रदान अधिकार छ। शनि क्षेत्र, शनि मण्डल, शनि ग्रहको विशेष महत्त्व छ। यदि शनि ग्रहको खोज गर्नुभयो भने धेरै कुराहरू तपाईँले जान्न सक्नुहुनेछ। र कुनै दिन म हरेक ग्रहका सम्बन्धित बनाउने नै छु र पहिले पनि मैले योभन्दा पहिले पनि ग्रहका कारक तत्त्वहरूको भिडियो बनाइसकेको छु। हजुरहरूले लिङ्कमा गएर हेर्न सक्नुहुनेछ, डिस्क्रिप्सनमा मैले राखिदिएको छु। र शनिदेवको दृष्टि तपाईँलाई सातौँ दृष्टि पञ्चम स्थानमा पर्ने हुनाले विद्या बुद्धिमा पनि केही न केही जाँगर कम भए जस्तो, पढाइमा अलिकति मन्दगति भए जस्तो, दिमागमा केही बोझ थपिए जस्तो, सन्तान तर्फबाट तपाईँलाई पेट सम्बन्धी पनि केही न केही बिमार हुनसक्छ, सन्तानमा कष्ट रहन सक्छ, सन्तानको तर्फबाट केही न केही स्वास्थ्यमा बाधा हुनसक्छ, अत्यन्तै ख्याल गर्नुहोला। र तपाईँले कुनैसँग पनि क्रोधको मात्रा तपाईँलाई बढ्न सक्नेछ, चिडचिडा स्वभाव बढ्न सक्नेछ, मन आक्रान्त रहन सक्नेछ। तर अत्यन्तै धैर्यतापूर्वक आफूलाई नियन्त्रणमा राखेर कसैसँग पनि वाद विवादमा नफसिनुहोला, किनकि वाद विवादले कहिल्यै पनि राम्रो हुने छैन, क्रोधले पनि कसैलाई फलो हुने छैन। र शनिदेवको पाला मात्रै राम्रो त्यसै पनि हुने छैन, तर यो 10 महिना भने दिनु पर्दैन तपाईँलाई। यो वर्ष भने मुख्य रूपमा यो वर्षलाई राम्रो मान्न सकिन्छ, किनकि फागुन 4 गते पछाडिबाट त्यति धेरै समय रहँदैन यो सालको लागि। अर्को सालको लागि तपाईँलाई केही चुनौती छ भने यो सालको समग्रमा भन्नुपर्दा यो वर्ष तपाईँलाई राम्रो छ। त्यही पनि यो वर्षको तपाईँको उत्तरार्धभन्दा पूर्वार्धलाई नै राम्रो मान्न सकिन्छ। उत्तरार्ध लागेपछि केही न केही तपाईँलाई सङ्कष्टहरूका सङ्केतहरू यहाँ दिन सक्छ, किनकि साढे सातीले आफ्नो ग्रह आफ्नो पालो आउनुभन्दा केही महिना अगाडिबाट नै उसले आफ्नो झलक दिएको हुन्छ, सङ्केत दिएको हुन्छ शनिले। र यस्तै तरिकाले तपाईँको शनिको दशम दृष्टि भनेको तपाईँको भाग्य स्थानमा अथवा अष्टम स्थानमा यहाँ पर्न जाने हुनाले अष्टम स्थानमा शनिदेवको दृष्टि पर्नाले तपाईँलाई आयुमा तपाईँलाई केही न केही धक्का लाग्न सक्नेछ। बार बार तपाईँ मृत्युको झड्का जस्तो खालको तपाईँलाई केही न केही कष्टहरू, सामान्य चोटपटक, सामान्य एक्सिडेन्टहरू यस्ता खालका सम्भावना रहन सक्ने सम्भावना छ। यसमा तपाईँले सावधान रहनुलाई, विशेष गरेर यात्रामा निस्कँदा, कुनै पनि बाटो क्रस गर्दा यस्तो अवस्थामा तपाईँ कुनै अग्ला भिरहरूमा यदि पहाडी क्षेत्रमा हुनुहुन्छ भने रुखमा चढ्दा केही गर्दा कुनै पनि माध्यमबाट तपाईँ अत्यन्तै सावधान रहनुहोला, जलमा अग्निमा सावधान रहनुहोला। र विशेष गरेर तपाईँले शनिदेवको आराधना गर्न सक्नुहुनेछ, किनकि आउँदो समय शनिदेवद्वारा नै चुनौती हुने हुँदा तपाईँले शनिदेवको विशेष र तपाईँको राशिका स्वामी पनि शनिदेव पनि भएको कारणले गर्दा आफ्ना इष्टदेवता सम्झेर, आराध्य देव सम्झेर ओम सम शनैश्चराय नमः भनेर तपाईँले नित्य निरन्तर यो शनिदेवको पौराणिक मन्त्र, छोटो मन्त्र छ, जप्न सक्नुहुन्छ। निरन्तर 1 माला, 2 माला, 10 माला, 11 माला या 5 मिनट, 10 मिनट, 2 मिनट जति सक्नुहुन्छ आफ्नो खाँदा हिँड्दा डुल्दा बोल्दा पनि तपाईँ मनमा पनि यो मन्त्र गुनगुनाइरहन सक्नुहुनेछ। र शनिबार सकभर सात्विक खाना खानुहोला। शनिबारको दिन तपाईँले कुनै पनि झाडु किनेर घरमा नलाउनुहोला। शनिदेवका सम्बन्धित तिल, तेल, गहत, काला वस्तुहरू यस्ता चिजहरू, कुनै पनि खनिज पदार्थ, कोइला, गाडी वाहन, डिजेल यस्ता चिजहरू तपाईँले सकभर शनिबार घरभित्र नभित्राउनु, किनकि शनिदेवको जाँदाखेरिको अवस्था राम्रो मानिन्छ, आउँदाखेरिको शनिदेव भित्रिएको राम्रो मानिँदैन। किनकि जहाँ जहाँ शनिको छाया, जहाँ जहाँ शनिको प्रभाव पर्छ त्यहाँ त्यहाँ दुःख, कष्ट, अभाव, चुनौती, सङ्घर्ष केही न केही अवश्य पनि रहन्छ। र मन्द गतिमा शनि चल्ने हुनाले शनिको प्रभाव पर्ने बित्तिकै हरेक चिजमा मन्दता ल्याइन्छ, हरेक चिजमा ढिला सुस्ती ल्याइदिन्छ। भाग्यमा पनि कमी, मन्द भाग्य, मन्द बुद्धि, कुनै पनि काममा बाधा अर्जनहरू झप्प कुनै पनि काम छिटो बन्दैन, एकचोटि हुने काममा दुईचोटि तिनचोटि धाउनु पर्ने अवस्था रहन सक्छ। यस्तो अवस्था आउनेवाला छ भनेर तपाईँलाई सङ्केत गर्न खोजेको, कुनै पनि प्रकारले तर्साउन खोजेको होइन, डराउन खोजेको होइन, किनकि ज्योतिषको काम भनेको एउटा समय चक्र, काल चक्र हो ज्योतिष भनेको। र ज्योतिषलाई जसले वास्तवमा ज्योतिषको अर्थ बुझेको हुन्छ त्यो मान्छे कहिले पनि डराउँदैन, किनकि सङ्केत दिनु ज्योतिष शास्त्रको काम हो र हामीले त्यस सङ्केतलाई बुझेर आउने समस्यालाई पूर्व अवलोकन गर्दै हामी त्यसबाट सतर्क रहन सक्छौँ, सावधान रहन सक्छौँ। यस्तो भनेको त अत्यन्तै उत्तम कोटिको मान्नुपर्ने हुन्छ। तर अचेलका मान्छेहरूले नबुझेर ज्योतिषीहरूले त्रसित गराउन थालेका छन्, भयावह गराउन थालेका छन्, यसो गर्न थाले उसो गर्न थाले भनेर कुनै हावादारी ज्योतिषीहरूका कुराहरूलाई सुनेर मान्छेले सबैलाई त्यही लपेटामा मुसेका छन्। यो अत्यन्तै दुर्भाग्यको कुरा हो यो, किनकि जो राम्रो शास्त्र पढेर आएको छ, जसले बुझेको छ, उनीहरूको भनाइको शैलीमा पनि फरक पर्न जान्छ र यथार्थ शास्त्र सम्मतका कुराहरू हुन्छन्। बुझ्नेले, विज्ञजनहरूले अवश्य पनि बुझ्नु हुने नै छ। अत्यन्तै विचारको गहिरो प्रश्न हो यो, किनभने यो अपराविद्यामा आउँछ, यो पराविद्यामा नआएर अपराविद्यामा आउँछ, रहस्यमय विद्यामा आउँछ। विश्वको ज्योतिष एउटा भनेको वेदका छवटा अङ्गमध्येको एउटा आँखो ज्योतिष हो। यसले पूर्व सङ्केत पाउन सकिन्छ। यो विद्याबाट तपाईँ हामी सबै कसैले पनि यो विद्या पढेर सिकेर यसको सदुपयोग गर्न सकिन्छ, तर यो धेरै धेरै दुरुपयोग भइरहेको छ, यो एउटा दुःखद पक्ष हो। त्यसै गरेर तपाईँलाई पञ्चममा राहु उच्चका हुनाले टेक्निकल क्षेत्रबाट, पढाइ क्षेत्रबाट, कुनै पनि धूर्ततापूर्ण अनुमान शक्तिबाट या दूरदर्शिताबाट, पूर्व अवलोकन, कुनै पनि खोजमूलक खालका रिसर्च खालका यस्ता चिजहरूबाट, यस्तो वस्तुहरूबाट, यस्ता खालका विद्याहरूबाट, कार्यहरूबाट तपाईँले यस वर्ष अत्यन्तै लाभ कमाउन सक्नुहुनेछ र यस वर्ष तपाईँले गरेका कुनै पनि तपाईँका गुप्त योजनाहरू पनि तपाईँका सफल रहनेछन्। यो वर्ष समग्रमा भन्नुपर्दा तपाईँलाई अत्यन्त सफल, अत्यन्तै श्रेष्ठदायक, बिजनेस व्यापारमा, व्यवसायमा, आय आर्जनमा विशेष राम्रो रहनेछ। सन्तानको लागि थोरै कष्ट रहन सक्नेछ, दिमागमा थोरै भार थपिन सक्नेछ, तर समग्रमा भन्नुपर्दा तपाईँलाई कुनै पनि दृष्टिबाट सर्वाङ्गीण विकासको योग यो वर्ष रहेको छ। र यस वर्षमा रहेका विशेष महिनाहरूको हिसाबले कुम्भ राशि हुने जातकहरूको लागि साउनको महिना राम्रो रहनेछ। तपाईँलाई अब आउने यो साउनको महिनामा अत्यन्त राम्रो हुनेछ, किनकि साउनको महिनामा सूर्य छैटौँ स्थानमा रहनेछन्। छैटौँ स्थानमा सूर्य रहनाले तपाईँका ऋण, किनकि छैटौँ स्थानको ऋण रोग शत्रु स्थान हो र तपाईँका सबै प्रकार तपाईँबाट शत्रुहरू नष्ट हुनेछन्, ऋण पनि तपाईँको मुक्त हुनुहुनेछ। ऋण लिएर कार्य गर्नुहुन्छ भने पनि साउनको महिना तपाईँले कुनै पनि नयाँ कार्य कसैसित ऋण लिएर केही कार्य गर्न आँट्दै हुनुहुन्छ भने पनि राम्रो रहनेछ यहाँ, र तपाईँको फँसीको पैसा पनि उठ्न सक्नेछ। र पुसको महिनामा तपाईँको सूर्य एकादश स्थानमा जानेछन्। एकादश स्थानमा सूर्य रहनाले तपाईँको अरिष्ट नाश भएर जानेछ, तपाईँको बाहुबलमा पराक्रम हुनेछ, शत्रुहरू नाश हुनेछन्, तपाईँले आँटे ताकेका कुनै पनि काम कार्यहरू यहाँ सफल हुनेछन्। र विशेष गरेर कुनै पनि सरकारी क्षेत्रबाट या सरकारी वरिष्ठ विशिष्ट व्यक्तित्वहरूबाट, राष्ट्र सरकार एउटा वर्चस्वबाट तपाईँ प्रशासनबाट तपाईँलाई अत्यन्त लाभ यहाँ रहनेछ। र तपाईँलाई यो वैशाखको महिना पनि यहाँ राम्रै मान्न सकिन्छ। वैशाखको महिना बितिसक्यो बित्न त, तर राम्रै बित्यो होला। यति भन्दै आजको बसाइमा अब किनकि भिडियोलाई धेरै लामो नबनाइकन जे जति तपाईँलाई बताएँ सामान्य रूपमा यहाँ संक्षिप्त रूपमा जे जस्ता मुख्य मुख्य कुराहरू थिए त्यही मैले हाइलाइटमा मात्रै भनेको छु। यहाँ विस्तारमा जान्नको लागि तपाईँले जन्मकुण्डली प्रशिक्षण गराउनु पर्ने हुन्छ, किनकि यो राशिफलको आधार हो, यो सबैको आधार हुन्छ, एउटा सार्वजनिक रूपमा भनिएको हुन्छ भने आफ्नो विशिष्ट जान्नको लागि, विस्तृत रूपमा जान्नको लागि वास्तविक आफ्नो जन्मकुण्डली एउटा हरेक व्यक्तिको आफ्नो अलग कुण्डली हुन्छ। जन्मकुण्डलीबाट ग्रह गोचरहरूबाट सबै कुरा निकालेर त्यहाँबाट विस्तृत रूपमा तपाईँको फलादेश गर्न सकिन्छ। 80-90% तपाईँको सही फलादेश हुन सक्नेछ। र यदि आफ्नो जन्मकुण्डली चिना टिप्पण देखाउन, विश्लेषण गराउन चाहनुहुन्छ भने या कुनै पनि सल्लाह सुझाव दिन चाहनुहुन्छ भने र यति बेरसम्म ज्योतिषी तारानाथ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कोही नयाँ साथीहरू हुनुहुन्छ भने पनि कृपया सब्सक्राइब गरेर साथमा रहेको घन्टी पनि दबाइदिनु हुन म विनम्र अनुरोध गर्दछु, ताकि तपाईँहरूलाई नै फाइदा हुन सकोस्, मेरा आउँदा नयाँ नयाँ भिडियोहरू तपाईँसँग सहज रूपमा प्राप्त हुन सकुन्। र कुनै सल्लाह सुझाव दिन अवश्य पनि नभुल्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोला। यति बेरसम्म यस च्यानलबाट तपाईँहरूलाई मैले निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, शकुन, कुनै पनि अङ्क ज्योतिष, कुनै पनि सम्बन्धी शकुन लक्षणका विचारहरू, तपाईँको छन्द कविताहरू, साहित्यका कुराहरू, कुनै पनि विभिन्न ज्ञानमूलक सन्देशमूलक भिडियोहरू मैले यहाँ राखिरहेको छु, राखिरहनेछु। हेर्न नबिर्सनुहोला, हेर्दै जानुहोला। र यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न पक्कै पनि आफै आफ्नै गर्नुहुन्छ, यो भन्नुपर्ने कुरा नहोला। सबैले आफ्नो आफ्नो बुझ्नुहुने हुनेछ र निरन्तर माया गरिरहनु भएको छ, हेरिरहनु भएको छ। तपाईँहरूले गर्दा नै म यहाँसम्म आइपुगेको छु। यति भन्दै आजको बसाइबाट हजुरहरूबाट बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।